सुटकेसभित्र भेटिइन् रुबी, आमासँग अन्तिम फोनपछि बेपत्ता। रौतहटमा 26 वर्षीय रुबी साहको रहस्यमयी हत्या भएको छ। शनिबार साँझ आमालाई बजारबाट के ल्याउँ भनेर अन्तिम पटक फोन गरेकी रुबी सुटकेसभित्र मृत अवस्थामा फेला परेपछि स्थानीय क्षेत्रमा त्रास फैलिएको छ। शनिबार साँझ रौतहटको माधवनारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाह डेराबाट बजारतर्फ निस्किन्। साँझ करिब 6 बजे उनले आमालाई अन्तिम पटक फोन गरिन् र सोधिन्, बजारबाट केही ल्याउँ? आमाको जवाफ थियो, सामान सबै छ, ल्याउनु पर्दैन। तर त्यो संवाद नै आमा छोरी बीचको अन्तिम कुराकानी बन्न पुग्यो। फोनमा सामान्य कुरा गरेर बजार गएकी रुबी रातभर बेपत्ता भइन्। आइतबार बिहान भने आमा मिथिला देवीले सुन्नु पर्यो सुटकेसभित्र महिलाको शव भेटिएको खबर। शनिबार राति करिब 8 बजेदेखि 10:30 बजेको बीचमा गौरी सिरसैया सडक खण्डको मुडवाला गेट नजिक सडक किनारमा स्थानीयले एउटा शङ्कास्पद सुटकेस फेला पारे। सूचना पाएपछि प्रहरी चौकी बेलबिछुवाको टोली घटनास्थल पुग्यो। सूचना अनुसार सुटकेस निकै ठुलो रङको थियो र बाहिरबाट डोरीले कसिएको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीका अनुसार सुटकेसलाई तत्काल खोल्न जोखिमपूर्ण ठानियो र सुरक्षाको सबै मापदण्ड अपनाएर खोल्दा भित्र सल र डोरीले घाँटी बाँधिएको अवस्थामा महिलाको शव भेटियो।
त्यहाँ एउटा महिलाको लास जस्तो चिज देखियो, लास चाहिँ त्यसमा रहेको जस्तो देखियो, अब के महिलाको भनौँ न। त्यसपछि हामीले त्यो अनि अब लगभग हामीलाई यकिन भयो कि त्यो लगभग अब यो कोही व्यक्तिको लासै हो जस्तो लागेपछि हामीले स्योर भयौँ, डोरी खोल्यौँ, डोरी खोलेर अनि हेरेपछि त्यहाँ चाहिँ महिलाको एउटा लास भेट्यो।
प्रहरीले यस घटनालाई हत्या मानेर अनुसन्धान अघि बढाएको छ। मोबाइल फोन हराएको, शव सीमा नजिकै भेटिएको, विवाह भारतमा भएको र श्रीमान र परिवारसँगको सम्बन्धबारे प्रहरीले छानबिन गरिरहेको छ। भारतमा विवाह गरेकी रुबी पछिल्लो समय आफ्नी आमा र 4 वर्षीय छोरासँग माधवपट्टिमा डेरा गरी बस्दै आएकी थिइन्। गौर बजारबाट उनको डेरा करिब 1 किलोमिटर मात्र टाढा छ भने शव भेटिएको स्थान डेराबाट करिब 5 किलोमिटर दूरीमा रहेको प्रहरीले जनाएको छ। उनी डेरा बस्नुको कारण छोराको पढाइरहेको परिवारजनले बताएका छन्। रुबीको शव भेटिएको स्थान नेपाल भारतको सीमाबीचको दूरी लगभग बराबर छ। त्यसैले प्रहरीले भारतमा हत्या गरेर नेपालतर्फ शव ल्याएर फालिएको हुन सक्ने आशंका समेत गरेको छ। अहिले वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी अनुसन्धान तीव्र पारिएको छ।
हाम्रो क्षमताले भ्याएसम्म अनुसन्धान कार्य जारी राखेका छौँ र कथङ्काजित हामी भन्दा पनि अझ उत्कृष्ट, हामी भन्दा पनि अझ प्राविधिक पक्षलाई अझ बढी एनालाइसिस गर्न सक्ने हामीसँग दक्ष जनशक्ति छ नेपाल प्रहरीसँग। हाम्रो क्षमताभन्दा बाहिरको प्राविधिक पक्षको पार्टलाई अनुसन्धान गर्ने पनि अवस्था आएछ भने त्यसको लागि चाहिँ हामी तालुक कार्यालयहरूसँग पनि समन्वय गरेर सम्बन्धित विषयमा विज्ञता हासिल गरेका प्रहरी कर्मचारी समेतको सहयोगमा यो अनुसन्धान कार्य हामी पुरा गर्नेछौँ।